घाँटीमा चाहिँ हो क्या।
कतिको लिन हान्न सक्छु यार, मलाई खासै आउँदैन।
माला चाहिँ यहीँ तेमालमा पाउँछ।
केटा यो बाइकको ह्यान्डलको स्टेबिलिटी चाहिँ
केटा मोटाइसक्यो म, अब बिस्तारै अब डाइटिङ सुरु।
So hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang. अनि आजको भ्लग चाहिँ स्वयम्भू बुद्ध पार्कबाट सुरु भयो। हामी राइड जाँदैछौँ। राइड चाहिँ कहाँको हुन्छ भन्दाखेरि राइड चाहिँ जाँदैछौँ हामी तेमाल जाँदैछौँ होइन। हामी किन भन्यो भन्दाखेरि फुपू र फुपाजु चाहिँ बसमा जानुभयो। I don't know why, bike हुँदा हुँदा किन बसमा जानुभयो, I don't know. अनि लगेर अब म चाहिँ यहाँबाट चल्दैछु, म चाहिँ सिधावाला बाटो रोज्छु है जान, के अरे राइड जानलाई। यता बिचबाट त छिटो त हुन्थ्यो, यता बानेश्वर हुँदै तिनकुने पुग्दाखेरि छिटो त हुन्थ्यो। अनि तर मलाई कस्तो भाङ्ग्यो यार बाइक, के भयो, उताको बाटो सानो नि त, अनि यता चार लेनको बाटो कुदाउन ठिक लाग्छ क्या। हुन त स्पिड चेकिङहरू यता यहाँ यताउति त हुन्छ कि, तर यतै ठिक लाग्छ। अनि केटा हिजो चाहिँ देउराली गएको थियौँ हामी। अब त्यो भ्लग आउँछ कि आउँदैन थाहा छैन, जे होस् त्यो भ्लग आएन भने यसमा अलिअलि क्लिप हालिदिन्छु। जे होस् it was wonderful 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 place है, अति दामी ठाउँ थियो, यस्तो बवाल यस्तो बवाल भा। त्यहाँ पछि गएर पनि फेरि भ्लग बनाउनै पर्छ होइन। लगेर अब भोलिको त्यो भ्लग आउँछ कि आउँदैन त्यो भगवान् जाने। 2 दिनको राइड हुनेवाला छ, 2 दिन होइन जान त कति 3 4 5 घन्टा जति, 4 घन्टा जति लाग्छ होला। म चाहिँ के एक दिन ए 2 दिन त्यहीँ बस्छु, 2 रात। अनि यसो रमाइलो गर्छु, भिडियो सिडियो बनाउँछु, भ्लग सग होइन। नयाँ ठाउँमा घुम्नुपर्छ, नयाँ ठाउँमा खिच्नुपर्छ, नयाँ ठाउँमा जानुपर्छ नि त। So let's go. ए मैले पन्जा लगाउनै बिर्सेछु यार केटा, पन्जा छ ब्यागमा तर लगाएन, अहिले सिलाउनुपर्छ। अनि हिजो चाहिँ देउराली जाँदाखेरि चाहिँ अफरोडिङ यस्तो मिठो थियो, यस्तो मिठो वाला चुप्पावाला अफरोडिङ थियो। त्यो अफरोडिङ देख्दा त I wish I had dirt bike हुन त जहिले हुन्छ मलाई, तर केटा म किन्छु यार पछि भए पनि, ढिलाइ भए पनि यार। अनि यो क्लिप हाल्छु यार कि अन्डरपासमा आइपुगेछौँ, अहिले चाहिँ अपडेट आउँछ। Thank you रे के भने होला। केटा यो बाइकको ह्यान्डलको स्टेबिलिटी चाहिँ चेक गर्न सक्नुहुन्छ। स्मुथ स्मुथ, हात जेसुकै गर बाइक सिधै जान्छ, ह्यान्डल कहीँ यस्तो हुँदैन। कुन बेरिङ जाँदा पनि है केटा, फेरि कुन बेरिङ गइरहेको यसको। ल केटा अब चाहिँ अब पिओभी फ्रन्टबाट, फ्रन्ट पिओभी यसमा हालेर खिच्न ट्राई गर्छु, कस्तो आउँछ लेट चाहिँ होइन। अब एउटै एङ्गल एउटै भ्यूबाट त्यस्तो बेसी राम्रो देख्दैन नि त, अब एङ्गल चेन्ज गरी गरी। अनि केटा हल्का हल्का लिन गर्न खोज्छु है, मलाई लिन गर्न चाहिँ आउँदैन, कसैले सिकाउँदैन, सिकाएन, ट्राई मात्र हो। Let's see कतिको लिन हान्न सक्छु यार, मलाई खासै आउँदैन यार केटा, बिल्ला चाहिँ नहान है फेरि। केटा ब्याग पछाडि बोकेको छु, अनि लुगा भक्क लाएको छु, हल्का लुक्स पनि राम्रो देख्दैन। ल केटा अगाडिको भ्यू हेरिदिउँ है त।
भकुण्डे बेसी आइपुग्यौँ। अनि यहाँ चाहिँ पेट्रोल हाल्न छौँ। दादाले पेट्रोल त जहिले फुल मात्र हाल्छ। कति गयो के 1000 छुन्छ क्या हो, झन्डै हजारै छोइदिनु लागेको छ यार। ठिक छ, अनलाइन हुन्छ हुँदैन? अब मिठो अफरोडिङ छ, अब धुलो नखाम भन्ने कुरा हो है। त्यही हो कुरा, त्यही हो, बुझे भएको हो। जहाँ अगाडिबाट खिचेको थिएँ नि त, त्यो एङ्गल हेर्दाखेरि ठिकै त्यस्तो विधि राम्रो आएन त्यो, अब अझै अपग्रेड गर्नु बाँकी छ होइन। काभ्रे भकुण्डे बेसी तेमाल जान्छु। अब तेमाल जाने अनि कति दिन एक दुई दिन बस्ने, अनि धान झार्न बाँकी छ अरे, धान झारेको भिडियो बनाउने है। मलाई काम गर्न त मन लाग्दैन, यथार्थ बोल्छु म चाहिँ। केटा तिमीलाई थाहा छ कि नै, तर यार म भ्लगमा चाहिँ झुटो बोल्न सक्दिनँ यार, त्यस्तो विधि कहिलेकाहीँ त बोलियो होला, तर भ्लगमा चाहिँ म रियलमा भन्दा नि भ्लगमा चाहिँ उस बोल्छु क्या, ट्रुथ बोल्छु क्या। तिमीहरूलाई थाहा छ कि छैन, थाहा थिएन भने है। ल केटा अब यताबाट चल्दिस, अब हामी चल्दिस। फुपू हेलो भन्नु त भिडियोमा, भ्लगमा हेलो भन्नु, हेलो।
भ्लग बनाउँदै हिँड्छ।
हजुर चल्दिस यार केटा। अब माथि राम्रो अलिअलि राम्रो राम्रो भ्यू छ, माथि गएर खिच्छु यार। अब सबै यस्तो धुलै धुलो बाटो। एउटा हामी चाहिँ अलिकति तेमालमा हल्का हाइटमा आइपुग्यो। अनि तेमाल नारायण थान चाहिँ अलिकति उता भन्ने छ। यो ठाउँलाई चाहिँ के भन्छ दिदी?
नारायण थानै हो यो।
नारायण थानै हो, तर उता
यो चाहिँ
यहाँ माथि मन्दिर छ, त्यहाँ जानुपर्छ। गुरु रिम्पोछेको मूर्ति उता छ, अनि यहाँ चाहिँ स्तूपाहरू रहेछ। अनि हल्का धेरै हाइटमै छौँ। अनि हामी चाहिँ जान लाग्यौँ श्री सत्यनारायण मन्दिर। ए मन्दिर होइन, मन्दिर के भन्ने मैले,
स्वयम्भू बौद्ध र के अरे तिनवटा
ए हो स्वयम्भू बौद्ध अनि
के अरे नमो
ए नमो बुद्ध होला।
तिनवटा बुद्ध भन्थ्यो के अरे।
ए कुन चाहिँ उस हो त, कुन चाहिँ स्वयम्भू कुन चाहिँ नमो बुद्ध?
खोइ चिन्दिनँ म त।
बिचमा के हो स्वयम्भू?
बिचकै होला नमो के अरे स्वयम्भू जस्तो लाग्यो है त्यो चाहिँ।
बिचको चाहिँ स्वयम्भू होला नि। हुन त यो नौ के अरे बौद्ध जस्तो छ,
बौद्ध चाहिँ छ स्तूपमाथि चाहिँ है।
माथिको त्यो टेकेर जाने नि हो र।
ए यो चाहिँ स्वयम्भू हो के अरे, त्यो माथि स्वयम्भूको अगाडि त्यस्तो छ नि
स्वयम्भू बौद्ध अनि नमोबुद्ध
होला।
होला होला, हाइटमा छ नि त, स्टेप स्टेप। खै के हो केटा यार थाहा छैन। जे होस् स्वयम्भू बौद्ध नमोबुद्ध अरे। जाउँ दिदी। केटा हो मासतिर चल्दैछ, समाउँदै समाउने एक चाक चप्प। ल केटा मासतिर जाउँ यार। जस अफरोड थियो, जस रमाइलो थियो। हिजो भर्खर अफरोड कुदा भएर चाहिँ आज अलिकति कुदाउन गाह्रो भन्दा नि अलिकति अल्छी लाग्यो जस्तो के।
गाह्रो भयो हो।
हुन त भात खाएर चलाएर नि होला, भात खाने बित्तिकै सुत्ने बानी। केटा मोटाइसक्यो म, अब बिस्तारै अब डाइटिङ सुरु हुन्छ, जाडोभरिमा दुब्लाउनुपर्छ। कमब्याक हुन्छ केटा, कमब्याक हुन्छ केटा, कमब्याक हुन्छ केटा। कपाल बिग्रिरह होला यार। ल केटा ठाउँ चाहिँ यस्तो रहेछ, रमाइलो रहेछ, अलि हाइटमै छौँ हामी। ए टुरिस्टहरू आउने रहेछ यार यतातिर टन्नै, म त सोचेको थिइनँ दिदी।
आउँछ नि
यो तेमालको विशेषता भनिदिनु त ल,
विशेष त मलाई त थाहा छैन, थाहा छैन।
भन्नु भन्नु, मालाको बारेमा भन्नु, मन्दिरको बारेमा भन्नु,
माला चाहिँ अब के भन्ने, माला त सबैलाई थाहा भएको कुरा हो होइन।
भन्नु भन्नु, कस्तो सबैलाई थाहा हुँदैन।
माला चाहिँ अब हामीले
यता हेरेर रोकेर भन्नु ल।
पुज्न जुन के अरे गोन्बोमा गएर हामीले पुज्ने माला चाहिँ यहाँ यो तेमालमा पाउँछ।
हजुर
अनि यहाँनिर चाहिँ धेरै एक्सपेन्सिभ मालाहरू पाउँछ है, राम्रो राम्रो।
ल केटा हो, यहाँ चाहिँ बुद्ध चित्त माला पाउँछ। दिदीले माला चाहिँ भन्नुभयो, कुन माला चाहिँ भन्नु भएन। बुद्ध चित्त माला पाइन्छ अनि which is one of the expensive माला है। त्यो रुद्राक्षहरू यताउति त्यस्तो केही होइन। बुद्ध चित्तको अगाडि बुद्ध चित्त चाहिँ एकदम महँगो हुन्छ। अनि अहिलेभन्दा लगभग 4 वर्ष अगाडि चाहिँ एउटा माला कति दिदी भन्दैन रेट?
एउटा हातमा लगाउने माला चाहिँ 2 लाखदेखि माथि थियो।
हातमा लाउने सानो मालाको 2 लाख, ब्रासलेट हुन्छ नि हातमा लाउने,
त्यस्तोको 2 लाखभन्दा बढी थियो त्यतिखेर प्राइस अहिले 4 वर्ष अगाडि अहिलेभन्दा।
सानो हुन्छ, 2 cm को हुन्छ कि, तर त्यो चाहिँ एकदम सानो।
फुवाजूको कति चार उस होला होइन, चार मुखी होला।
त्यो चार मुखी हो त्यो चाहिँ।
अनि त्यो पनि राम्रो लागेको थियो मलाई। केटा हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ तेमाल, जहाँ चाहिँ बुद्ध चितामाला ओरिजिन भएको होइन। पहिला यहाँ मात्र पाउँथ्यो होइन, पहिला यहाँ मात्र पाउँथ्यो।
पहिला यहीँ पाउने, अहिले पनि प्रायः यहीँ पाउँछ राम्रो चाहिँ।
राम्रो क्वालिटी चाहिँ यहीँ पाउँछ फेरि। अनि यहाँ चाहिँ गुरु रिन्पोछे नवबुद्धबाट आएर उडेर आएर यहाँ बसेर ध्यानमा बसेको यताउति त्यस्तै कुरोहरू। ल केटा हो, यहाँ मन्दिर चाहिँ कुन मन्दिर हो थाहा छैन, अब एक्सप्लोर गर्ने।
त्यो सत्यदेवी
सत्य खै नारायण, श्री सत्यनारायण।
सत्यदेवी
ल केटा माथि जाउँ, यहाँ थका लाग्यो।
नारायण मन्दिर।
मन्दिरहरू हेरौँ के कस्तो रहेछ। यो चाहिँ स्वयम्भू हो, यो चाहिँ बौद्ध हो। ल केटा स्वयम्भू बौद्ध, स्वयम्भू चैत्य, अनि त्यो वज्र अगाडिको, यहाँ चाहिँ बौद्ध। यति चाहिँ थाहा छ।
कस्तो लाग्यो हजुरहरूलाई हाम्रो नमोबुद्ध ए
नमोबुद्ध।
मन्दिर? नमोबुद्ध भन्दा आफ्नै गाउँ आफ्नै ठाउँ कति रमाइलो है।
हामी चाहिँ यता तेमाल जाने बाटोमा आइपुग्यौँ। यहाँको ल्यान्डस्केप अलिकति बवाल छ क्या, ठुलो भिरवाला। ओइ यस्तो हिलो रहेछ यार यहाँ त। मलाई हिलोमा चलाउन यस्तो गिजी लाग्छ, बाइक फोहोर हुन्छ भनेर। चिप्लिने यताउति त्यस्तो केही छैन, बाइक हिलो हुन्छ भनेर मात्र चलाउनु मन लाग्दैन। केटा त्यही हो, माथि भ्यू बवाल छ है। गोप्रोमा त त्यस्तो देख्दैन, क्यामेराले फोनबाटै अहिले खिच्नुपर्छ, खिचिहाल्यो भने जे होस् ल्यान्डस्केप बवाल छ। अनि भोलि मर्निङ भ्यू चाहिँ बवाल हुन्छ। जुन ठाउँको पनि मर्निङ भ्यू चाहिँ मिस गर्नुहुन्न केटा हो है। बिहान चाहिँ छिटो उठ्ने गर्नुपर्छ जता घुम्न गयो नि। अनि हेर्नु न बवाल छ है माथिको डाँडा काँडा, भिर डाँडा काँडा भन्दा तेमालबाट तेमाल नारायण थान उता डाँडामा हो, त्यो डाँडा एकदम अग्लो रहेछ, भिर रहेछ। यता तल थाहा भयो। अनि मालाको बोटको कुरा गर्नुपर्दा मालाको बोटहरू चाहिँ यही हो है। यता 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 सबै छ। योभन्दा ठुलो हुँदैन दिदी, अलिअलि मात्र योभन्दा भयो नि, बेसी भयो नि होइन।
योभन्दा अलिकति
म त ठुलो ठुलो हुन्छ सोचेको थिएँ, मलाई थाहा नै थिएन दिदी यस्तो यत्रो यत्रो हुन्छ। अँ यत्रो यत्रो हुने होइन त्यो। ल केटा तेमालको मान्छेहरू धनीमा यही बोटले गर्दा हो, यही बुद्ध चित्तको मालाले गर्दा हो। पहिला पहिला मालाको बोटमै कति लाखमा बेच्थ्यो दिदी एउटा बोट नै?
राम्रो 2 cm
बोट नै होइन 6 लाखमा के त्यो केटा एउटा बोट नै 6 लाखमा बेच्थ्यो पहिला है। यो आजभन्दा 4 वर्ष अगाडिको कुरा हो। अनि त्यतिखेर चाहिँ भ्यालु एकदम हाई थियो। अनि चाइनामा यो मालाको मन्दिर पनि बनाउन भनेर पनि नेपालबाट एक्सपोर्ट भएको थियो टन्नै। अनि तेमालबाट त्यो जस राम्रो क्वालिटीको माला चाहिँ यहाँ मात्र फल्छ क्या, अरू ठाउँमा पनि फल्न थाल्यो, लगेर बोटहरू रोप्न थालेछ, तर राम्रो क्वालिटीको चाहिँ यहीँ फल्छ। वान अफ the expensive माला, 108वटा घाँटीमा लाउने मालाको 4 लाख 5 लाख 6 लाख कता थियो त्यस्तो, 4 5 6 लाख त्यस्तो हुन्छ क्या। जति साइज सानो त्यति महँगो हुन्छ। अनि कति कति मुखे भन्ने पनि हुन्छ रुद्राक्ष जस्तै। घरहरू चाहिँ यहाँ कति राम्रो राम्रो, यहाँ भन्दा पनि अलिकति माथि मैले अलि अघि अलिअलि खिचेको छु मोबाइलबाट। जस राम्रो राम्रो घरहरू, ब्युटिफुल ब्युटिफुल हाउसेस, चिटिक्क चिटिक्क परेको घरहरू थियो। अब हामी अब माथिबाट सिधा फेरि बेसीमा झर्दैछौँ। अनि त्यहाँबाट खोला सुनकोसी पनि नजिकै रहेछ। अब मिलेछ भने गएछ सुनकोसीतिर। हेर्नु न गएर अगाडिको घर कस्तो राम्रो, निलो घर सेतो कलर हालेको बबाल यार, चिटिक्क परेको। केटा यस्तो घर चाहिँ टन्नै रहेछ यार, राम्रो राम्रो घरहरू।
केटा हामी चाहिँ घर आइसक्यो। अनि घर आइसक्यो भ्लग चाहिँ भिडियो चाहिँ बनाएन, बिर्सेछ।
तल तल
अनि यहाँ चाहिँ चराको यो उसमा डोरीले गर्दा अड्केछ क्या, अनि खुट्टा भाँचेछ एकपट्टिको।
डोरी बाँधेर रुखमा झुन्डिएर बसेर यस्तरी खुट्टै भाँचेछ।
डोरी काटौँ। तर केटा मैले भ्लग बनाउनु बिर्सेछु, घर आइसकेपछि चाहिँ थकाइ लागेको नि त केटा हो, त्यही भएर। ल कि घाँटीमा चाहिँ हो क्या,
ल यसरी त फुकाउनै सक्दैन, कहिले देखेको रहेछ त, कुन चाहिँ पापी रहेछ यस्तरी डोरी बाँधेको है।
समाउन काट्छ।
ल त
समाएको नि बिसमै समाएको।
सक्दैन कि फुकाल्न, हेर त
यो त खुट्टा सुट्टा भयो, अनलाइन भएको छ।
सबै कहिलेदेखि झुन्डिएर बसेछ त यो। अघि हामी आउँदा त भुरभुर भुरभुर गर्छ, किन के गर्यो भने त
यहीँ उस त होइन होला, अन्तबाट नि यहाँ आएर अट्क्यो।
अन्तबाट आएर त्यहाँ झुन्डिएछ बिचरा।
ल केटा हो चरा रेस्क्यु।
खुट्टै सिधै भएछ खै त, बङ्गी नै भएन अब रेस्क्यु। त्यसलाई बाँधे के गर्नु त, चामल दिउँ है अनि खान्छ होला। झन् माया गरेर आओ भनेको त ठुङ्दिन्छ, कसले भनेको त हातमै ठुङ्दियो।